कीर्तिपुर स्थित होल्डिङ सेन्टरमा पुगेका जेनजी अभियन्ता माथि प्रहरीले हस्तक्षेप, माजिद अन्सारी घाइते भएका छन्। काठमाडौँको कीर्तिपुर नगरपालिका 10 स्थित राधास्वामी सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पीडित र सुकुम्बासीहरुको अवस्था बुझ्न पुगेका जेनजी अभियन्तामाथि प्रहरीहरूले धरपकड गरिएका छन्। उक्त क्रममा अभियन्ता माजिद अन्सारीको घाइते आँखामा चोट समेत लागेको भन्ने मोनिका निरौला, रिया र बनिया, रिया र सरिस्मा थापा सहित अन्यलाई पनि नियन्त्रणमा लिएको बताइएको छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलन भएपछि त्यसमा 76वटा विद्यार्थी र अन्य युवाहरू समेत मारेको थियो। त्यसपछि नयाँ सरकार बन्यो। नयाँ सरकारले उहाँ केही महिनापछि चलाए पछि उनी फेरि प्रतिनिधि सभाको निर्वाचन आयो र त्यसमा राजपाले उभिएर आयो। राजपाको एजेन्डा नयाँ नेतृत्वको सरकार, देशवासी नै देशभरका युवा र बुढावृद्धि समेत उहाँ आश लगाएको अब नयाँ नेतृत्वको सरकार आएपछि र युवाहरूले, जेनजी युवाहरूले र जनताको सम्मान, जनताको अनेकौं किसिमको समस्या बुझ्नेछ। तर सरकार बने बित्तिकै 100 दिन पुग्यो, कोही त 10 पोइन्ट दियो, कोही त 90 पोइन्ट दियो, कबै त 100% पोइन्ट दिएको छ, 100% 100 बुन्दा बाँड दिएका छन्। तर नयाँ सरकारले जो बालेन सरकार छ, राजपाको सरकार छ, आज सुकुम्बासी बस्तीहरू हटाएपछि उनी होल्डिङ सेन्टरमा राखेको थियो। तर होल्डिङ सेन्टरमा 15 दिनभित्रमा सबै व्यवस्था मिलाउनेछ, सबै किसिमका गर्नेछ, लुगा कपडा र समेत खानापिना दिनेछ। तर होल्डिङ सेन्टरमा खाना व्यवस्थापन र लुगा कपडा बच्चाहरूको र विभिन्न बुढावृद्धि छ, युवाहरू पनि छ, तर उहाँहरूको समस्या पीडाले बाढी पसेपछि, राति बाढी अचानक पसेपछि उनीहरू एकदमै पीडामा छ। तर बिहान भएपछि विभिन्न किसिमका संस्थाहरू, प्रहरी प्रशासनहरू आयो र सुकुम्बासी जो होल्डिङ सेन्टरमा राखिएको छ उनीहरूको अनुगमन गरियो र निरीक्षण गरियो, पुग्यो बुझ्न अवस्था के छ, कस्तो छ, उनीहरूको स्वास्थ्य के छ। तर यहाँ एउटा भिडियो हेर्नु साथीहरू, यो भिडियोमा एउटा बच्चाले, कलिलो उमेरका बच्चा छ, तर उहाँको पीडा सुन्नुहोस्। तपाईँको के बच्चासँग हुन्छ यस्तो अवस्था? के तपाईँको अगाडि आँखा अगाडि तपाईँ आफ्नो छोराछोरीले यस्तो अवस्थामा देख्न सकिन्छ?
यो राति भिजेको क्या सबै? चप्पल छैन, बगाएर चप्पल।
जाडो भएर। अनि तपाईँले लुगा पाउनु भएन है? खाना खानुभयो कि नै?
छैन।
अनि अब तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो?
5।
फाइभमा भने पछाडि अहिले स्कुल जान पनि तपाईँ पाउनु भएको छैन होला, होइन?
सरकार के तपाईँ आफ्नो छोराछोरीले देख्न सकिन्छ? वा गृहमन्त्री सुदन गुरुङ वा जुनसुकै सरकारमा व्यक्तित्व हो, संसद हो, पार्लियामेन्टको हो, के आफ्नो छोराछोरीले आफ्नो बच्चा बुच्चीहरूले के यस्तो अवस्थामा देख्न सकिन्छ? तपाईँहरू के गरिरहेको छ? होल्डिङ सेन्टरमा राखिएको सुकुम्बासीहरूलाई के तपाईँहरूको आँखा छैन? उहाँहरूको खाना पिना, बच्चाहरूको अवस्था हेर्नु साथीहरू, यहाँ त रुन अवस्था रहेको छन्। तर घटनामा पुग्न बुझ्न गएका सुकुम्बासीको अवस्था के छ? माजिद अन्सारीलाई नै नियन्त्रणमा लिएर अरेस्ट गरेर उहाँ त अहिले अस्पतालमा, टिचिङ अस्पतालमा पुर्याएको छ। उनको आँखामा केही भागहरूमा उहाँ चोट लगेको छ। तर यो बच्चाको यहाँ कलिलो उमेरको छ, तर 5 वर्ष कति 6 वर्ष होला, तर 5 क्लासमा पढिरहेको छ। उनको अवस्था बुझ्नु, रुइरहेको छ, मुटु हिलाइदिएको। अहिले यो भिडियो पुरै देशवासीले नै रोलाइदिएको छ।
हो, तपाईको के बच्चा बच्चीसँग यस्तो हुन्छ? सरकारमा बसेका व्यक्तित्वहरूको प्रश्न छ साथीहरू, के तपाईहरूको प्रश्न गर्नुहोस्। तर अहिले माइती घर मण्डलामा त एकदमै आवाज उठिरहेको छ, गजरी बालेन सरकार, गजरी फल्ना चिल्ला, एकदमै आवाज उठाइरहेको छ।
यो स्थिति अत्यन्त अत्यन्त अस्वाभाविक देखिएको छ। गजरी सरकार मुर्दाबाद भन्दै आखिर किन युवाहरू फेरि बालेन सरकारकै विरुद्ध उत्रिए त?
इस्तीफा दे, इस्तीफा दे, घर भाग, घर भाग। घटनामा घाइते भएका माजिद अन्सारीको टाउको, अनुहार तथा आँखामा, शरीरको र माथिल्लो भागहरूमा चोटपटक समेत लागेको छ।
यो स्थिति देख्न सकिन्छ। गणेश नेपालीको मृत्यु आज साँच्चीकै।
प्रारम्भिक उपचारको लागि उनलाई त कीर्तिपुर अस्पताल लगिएको थियो। भिडियो र एक्स र तथा अन्य स्वास्थ्य परीक्षणमा पनि थप उपचारका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल रिफर गरिएको अभियन्ता र तन्जु पाण्डेले जानकारी गराइएको छ। अभियन्ता सरिश्मा थापाले आफूहरूमाथि प्रहरीले र अशब्द प्रयोग गर्दै बल प्रयोग गरेको आरोप लगाएकी छिन्। उनका अनुसार आफूहरूलाई होल्डिङ सेन्टर भित्र प्रवेश गर्न रोकिएको थियो, जबकि अन्य केही व्यक्तिलाई प्रवेश दिइरहेको भन्दै प्रश्न उठाउँदा प्रहरीले हस्तक्षेप गरिएको छ। यस घटना त सामाजिक सञ्चालनमा व्यापक र प्रतिक्रिया देखिएको छन्। नेपाली काङ्ग्रेसका नेता सभापति गगन थापाले घटनाप्रति आपत्ति जनाउँदै पक्राउ परेका युवाहरूले तत्काल बिना शर्त रिहाई गर्न तथा घटनाको निष्पक्ष छानबिन गर्न सरकारसँग माग राखिएको छ। भने त लोकतन्त्रमा नागरिकले प्रश्न उठाउने अधिकार र सुरक्षित हुनुपर्ने बताइएको छन्। यसैबीच जी मुभमेन्ट जेनजी अलायन्सले विज्ञप्ति जारी गर्दै आफ्ना प्रतिनिधित्वमाथि भएको व्यवहारलाई गैर कानुनी भन्दै दोषीमाथि कारबाही र पक्राउ पारेको तत्काल रिहाई समेत माग गरेको छ। उता प्रहरीले त भने त घटनाबारे त औपचारिक र विस्तार प्रतिक्रिया सार्वजनिक गरिएको छैन। यस घटनाको पृष्ठभूमि शुक्रबार रातिको अविरल वर्षापछि बागमती नदीमा आएका बाढीले राधास्वामी सुकुम्बासी होल्डिङ सेन्टरमा उल्लङ्घन भएको थियो। त्यसैपछि त्यहाँ र आश्रय सुकुम्बासीलाई राति नै उद्धार गरिएको थियो। तर उद्धार तथा राहतका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी संयुक्त टोली परिचालन गरेको थियो। तर बाढी सुकुम्बासीको अवस्था बुझ्न पुगेका अभियन्ताहरू र प्रहरी बीच भएको विवाद अहिले त राजनीतिक तथा सामाजिक बहसको विषय बनिएको छ।